गुडविल फाइनान्सको सेयर मूल्य त बढ्यो, तर के यो साँच्चै टिकिरहने खालको हो त? आज हामी यही कुराको चिरफार गर्दैछौँ।
सेयरको मूल्य त आकाशीय होइन, तर यो उत्साहको पछाडि कत्तिको दम छ? कतै यो क्षणिक चमक मात्र त होइन? ल आउनुहोस्, यसको वास्तविकता के हो खोज्ने प्रयास गरौँ।
ल, सबैभन्दा पहिले त बजारमा यत्रो आशा किन जागेको छ त्यो हेरौँ न। गुडविलको यो कमब्याक पछाडिको राम्रो पक्षबाटै सुरु गरौँ।
सेयर मूल्यमा आएको उछाल त हेर्नुहोस् त। पहिलो त्रैमासको अन्त्यमा, मतलब असोजमा 591 रुपियाँ थियो, जुन अहिले बढेर 710 रुपियाँ पुगिसक्यो। हो, यही वृद्धिले त हो बजारमा सबैको ध्यान खिचेको।
अब सेयर मूल्य यसरी बढ्नुको पछाडि केही त कारण होला, होइन? त्यो हो कम्पनीको फाइनेन्सियल रिजल्ट। ल, अब यसको नाफाको अङ्क कस्तो छ अलिक गहिरिएर हेरौँ।
यो परिवर्तन त साँच्चै वाउ, चकित पार्ने खालको छ। सोच्नुहोस् त, गत वर्षभरि जम्मा 51 लाख कमाएको कम्पनीले यो वर्षको पहिलो 3 महिनामा नै 3 करोड 73 लाख भन्दा बढी नाफा गरिसक्यो। यो त गजबकै सुधार हो नि। अब नाफा बढेपछि त्यसको सिधा असर प्रति सेयर आम्दानी अर्थात् इपिएसमा परिहाल्छ। गत वर्ष जम्मा 0.54 रहेको इपिएस यो वर्ष बढेर 15.18 पुगेको छ। लगानीकर्ताहरूको लागि त यो एकदमै राम्रो खबर हो।
अनि यो नाफा यत्तिकै बढेको पनि होइन। कम्पनीको कोर बिजनेस, मतलब ऋण दिने र निक्षेप लिने काममा पनि राम्रो ग्रोथ देखिन्छ। यसले के देखाउँछ भने कम्पनीको जग बिस्तारै बलियाउँदैछ।
यहाँसम्म त कथा एकदमै राम्रो सुन्यो, होइन? तर हरेक चम्किलो कुराको पछाडि एउटा अन्ध्यारो पाटो पनि हुन सक्छ। अब गुडविलको हकमा त्यो के हो, त्यतातिर जाउँ।
कम्पनीले अहिले आन्तरिक र बाह्य दुवैतिर समस्या भोगिरहेको छ। एकातिर राम्रो स्टाफ टिकाउन गाह्रो छ, अर्कोतिर बजारमा राम्रो लगानी गर्ने ठाउँ पनि खासै छैन। दुवैतिरबाट प्रेसर छ।
तर सबैभन्दा ठूलो चिन्ताको विषय के हो भने कम्पनीको खराब कर्जा यानि नन पर्फर्मिङ लोन वा एनपिएल बढिरहेको छ। गत वर्ष 5.76% थियो, अहिले बढेर 6.33% पुगिसक्यो। सिधा भाषामा भन्दा कम्पनीले दिएको ऋण डुब्ने खतरा बढ्दैछ।
खराब कर्जा त एउटा कुरा भयो, तर अब आउँदैछ लगानीकर्ताहरूका लागि सबैभन्दा ठूलो रिस्क। यो कम्पनीको ब्यालेन्स सिटमा लुकेर बसेको एउटा ब्ल्याक होल जस्तै हो। कम्पनीको रिपोर्ट हेर्नुभयो भने रिटेन्ड अर्निङ्स, मतलब अहिलेसम्म जम्मा भएको नाफा माइनसमा देखिन्छ। हो, सबैभन्दा ठूलो समस्याको जड नै यही हो।
र यो सानोतिनो रकम होइन, झन्डै आधा अरब रुपैयाँले माइनसमा छ। मतलब कम्पनी अहिलेसम्म नाफामा होइन, समग्रमा घाटामा छ र यो खाडल निकै ठूलो छ।
अब यसको मतलब के हो भने यो एउटा यस्तो खाडल हो जसलाई कम्पनीले आउने दिनहरूमा कमाउने नाफाले पहिले पुर्नुपर्छ। जबसम्म यो करिब करिब 50 करोडको खाडल पुरिँदैन, सेयरधनीले एक रुपियाँ पनि लाभांश पाउँदैनन्, कानुनी रूपमै मिल्दैन।
तर यहाँ एउटा गजबको कुरा छ। एकातिर कम्पनीले लाभांश दिन सक्ने अवस्थै छैन, अर्कोतिर सेयरको भाउ भने बढ्द्या बढ्दैछ। यस्तो किन भइरहेको छ त? ल, अब बजारको सोचाइ र कम्पनीको वास्तविकता बीचको यो ग्यापलाई बुझौँ।
यो फरक यहाँ छर्लङ्ग देखिन्छ। कम्पनीको किताबमा भएको वास्तविक मूल्य, मतलब बुक भ्याल्यु, प्रति सेयर 200 रुपियाँ मात्रै हो, तर बजारले त्यही सेयरलाई 710 रुपियाँ हाल्न तयार छ।
यसको प्राइस टु बुक भ्याल्यु वा पिबिभी 3.55 गुणा छ र पीई रेसियो त झन् 44.91 छ। यी दुवै अङ्कले एउटै कुरा भन्छन्, बजारले अहिलेका सबै जोखिमलाई पन्छाएर कम्पनीको भविष्य एकदमै राम्रो हुन्छ भनेर ठूलो बाजी लगाइरहेको छ। छोटकरीमा भन्दा बजार अहिले भर्खरै देखिएको नाफाको चमकधमकमा मक्ख छ, तर त्यसको पछाडि लुकिएको खराब कर्जा र लाभांश दिन नसक्ने त्यो ठूलो खाडल जस्ता गम्भीर कुरालाई चाहिँ नजरअन्दाज गरिरहेको जस्तो देखिन्छ।
त्यसैले अबको सबैभन्दा ठूलो प्रश्न यही हो, के यो नाफामा आएको सुधार यति शक्तिशाली छ कि यसले त्यो झन्डै आधा अर्बको खाडल पुर्न सक्छ? हो, यही प्रश्नको जवाफमा गुडविल फाइनान्सको आउने दिन र लगानीकर्ताको भविष्य टिकेको छ।